अनि राजनीतिक रूपमा मान्छेहरूले माताजी संसद ब्यौतिन्छन्, सांसदहरू आउँछन्, के हुन्छ भनेर पनि प्रश्न गर्नुभएको छ। कमेन्टतिर पनि देख्छु संसद ब्यौतिन्छ, उहाँहरू आएपछि उहाँहरू आउनुहुन्छ, त्यसपछि उहाँहरूले संविधान संशोधन गर्ने उहाँहरूको हातमा हुन्छ। उहाँहरूले संविधान संशोधन गरेर राजा राख्ने कि कसलाई राख्ने भन्ने कुरा उहाँहरूको हातमा हुन्छ। मैले देखेको त्यही नै छ। म भविष्यवाणी हो, म कुनै पार्टीको दलको छुइनँ। भर्खरका होइन यी बुढा नेताहरू आउँछन्, बुढाहरू केही बुढा आराम गर्लान्, केही बुढा नेता बन्लान्, केही नसोचेका मान्छे प्रधानमन्त्री बन्लान्। मेरा भविष्यवाणी पुराना छँदैछन्, को को प्रधानमन्त्री बन्ने, कसका ग्रह कस्ता, को सभापति बन्न सक्ने, कसको योग कस्तो भन्ने कुरा मैले पहिले नै बताइसकेको अवस्था छ। अन्यथा नलिनु होला, म कुनै दलको कुनै पार्टीको होइन, तर उहाँहरूले राजा राख्नुपर्छ। उहाँहरूले फेरि यही लाइनमा जानुभयो भने यो बिचमा चुनाव गर्नुपर्ने स्थिति किन थियो? यो भाँडभैलो फेरि तपाईँहरूलाई अलि दिनपछि फेरि लखेटिने होइन, तपाईँहरूको ज्यान नै जोखिममा स्थिति हुन्छ। त्यसैले त्यो सब कुरा मिलाउनलाई तपाईँले राजा लिएर जानु, सेना लिएर जानु, सबै मिलाएर लिएर जानुपर्छ। कन्ट्रोल गर्ने कसैले कन्ट्रोल गर्न सक्दैन, जनता जनार्दन हो। अस्ति जनताले देखाइसकेका छन् र देखिसकेको छौँ हामीले नै। सिंहदरबार जलो कसको? नेताहरूकै कारणले। संविधान संसद भवन जलो कसले? नेताहरूकै कारणले। ब्याङ्कहरू जलो कसले? नेताहरूकै कारणले। अब भनेको फेरि रक्तपातको स्थिति नहोस् भन्ने यो बाणी। अब संसद पुनर्स्थापनाको कुरा हुन्छ त भन्ने खालका प्रश्न छन्। मैले त आउने नै देख्दछु, थाहा छैन, म जान्दिनँ। मेरो भविष्यवाणीले देखेको, मेरो भविष्यवाणीले देखेको जानकारी हो, म कसैको पक्षपात होइन। र यिनी आउँछन्, आउँछन् युवा नेताहरू बहादुरी रूपमा प्रधानमन्त्री पनि बन्ने खालको। तर यसरी चाहिँ चल्दैन है। देश जनतालाई हरेक वर्ष कल कारखाना, राजा फर्किसकेपछि कल कारखाना खोल्छ, सबै विकास हुन्छ, लुट्न पाउँदैनन्, राजा बिना केही पनि साइन नगरी केही हुँदैन। त्यस कारणले गर्दा अब हेर्नुहोस् होइन, जनताले एकजुट भएर चाहिँ लाग्नुपर्ने स्थिति छ। संसद पुनर्स्थापना हुन्छ, जसरी पनि हुन्छ, यो कुरा ढुक्क हुनुहोला। र यो हुँदै यो भएन छ भने नभए त हुँदै हुँदैन, किनभने संविधान त्यही, व्यवस्था त्यही, राष्ट्रपति त्यही। यहाँ अप्ठ्यारो स्थिति हुनसाथ त्यो बिउतिने, त्योभन्दा अगाडि फेरि आन्दोलन, फेरि आन्दोलनहरू सक्रिय रूपमा बढ्ने, फेरि पनि अर्को स्थिति आउँछ। र यिनी सांसदहरू फेरि म यत्रो गाडी जले, यत्रो भयो, इतिहास रच्न सफल भए, नराम्रो इतिहास यिनी नेताहरूले। मान्छेले थुकेका छन् विदेशबाट, जेनजी जेनजी भनेर सपोर्टलाई जेनजी भनिरहेको अवस्था छ। विदेशमा हुने नेपालीहरू पनि वाह वाह नै गरिरहेका छन्। र बालेन्द्र जस्ताहरू चुप्प लागेर बसे। बालेन्द्र शाह जस्तो मान्छे एकचोटि हेर्न खोजेको थिए मान्छेले, प्रधानमन्त्री के होइन, गृहमन्त्री भएको भए पनि केही त गर्थ्यो भने। तर यो व्यवस्थामा केही हुँदैन, यो उनीहरूले बनाएको व्यवस्था, उनीहरूको गणतन्त्र हो, त्यस कारणले यो केही पनि हुँदैन। अब उहाँहरूले संविधान संशोधन गर्न तपाईँ मैले बन्दैन। अहिलेका मन्त्री अहिले जो जो छन् प्रधानमन्त्री, उहाँहरूले पनि हुँदैन। संसद सांसदहरूले नै संशोधन गर्नुपर्छ। त्यो गरेपछि उहाँहरूले राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु भयो, त्यसपछि त मिलेर जान्छ नि त, आफ्नो धर्म बच्यो राजा भएपछि हिन्दू राष्ट्र ल्याउने अनि जनमतको कुराहरू आउँछन्, हिन्दूको पक्षमा आइ नै हाल्छ। राजा त राष्ट्रपतिको ठाउँमा त्यहाँ राजालाई ठुलो चाहिँ एकदम घनघोर तनाव हुने खालको राजाकै सक्रिय राजतन्त्र त्यस्तो पनि देखिँदैन नेपालमा होइन। त्यसपछि ठुलै दलहरू आउँछन्, राजासँगै ठुलै दल एमाले काङ्ग्रेस यो सबै हुन्छ, ठुल्ठुला दल, साना दलको कुनै माको मार्दैन, केही पनि हुँदैन। अनि ठग्ने ठगु गर्ने, जेल जाने जाने जान्छन्, थुनिने थुनिन्छन्, अझै पर्ने पर्छन्, नयाँ नयाँ काण्डहरू अझै आउँछ, अझै नाम चलेका मान्छेहरू जेल जाने, यो स्थिति टन्नै हुन्छ। जसरी पनि यो मैले देखा भविष्यवाणी हो, लेखेर राख्नुहोस्, तपाईँको इच्छा हो। मैले देखेका बाणी हुन्, म कुनै पार्टी पक्ष कुनै दल पक्ष होइन, म कसैलाई गन्दा पनि मान्दा पनि मान्दिनँ। मैले आजसम्म भोट पनि हालेको छैन। मैले यो देशको नेपाली नागरिक भएर भविष्यवाणी चाहिँ गर्दा हो। भविष्यवाणी गरिदिनुहोस् भनेर तपाईँहरूको कमेन्ट हेरेँ, संसद पुनर्स्थापना हुन्छ भनेर अस्ति पहिले बोलेको छु। संसदहरू आउँछन् भनेर 15-22 दिन अगाडि स्ट्याटस छ, त्यो पनि हेर्न सक्नुहुन्छ। आजभन्दा अगाडिका भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अहिले उथलपुथलको स्थिति छ, फेरि आन्दोलन जोखिमपूर्ण स्थिति छ फेरि। र यहाँ एकातिर जेनजी नामले आन्दोलन गर्ने भन्ने, अर्को फेन्जीहरू आएर दुनियाँ काण्ड मचाउने र सन्नाटा छाउने देखिन्छ। जो जो जसका जेलमा छन् तिनीका मान्छे उचालेर पछार्ने स्थिति भएको छ। सिंहदरबारमा आगो लाए जस्तो अब स्थिति छोड्नु मिल्दैन। अब सेना पनि सक्रिय भएर अगाडि बढ्नुपर्छ, सेनाले साथ दिनुपर्छ। संसद बिउतिन उग्र हुने केही पनि होइन, तिनै हुन्छ त्यही मुख हो त्यही थुतुनो हो होइन। अब पहिला जस्तो उहाँहरूको जमाना छैन। उहाँहरूले तुरुन्तै बुद्धि विवेक पुर्याएर विवेकपूर्ण ढङ्गले उहाँहरूले देश राजालाई दिँदा हुन्छ, राजा र सेनालाई। किनभने संसद पुनर्स्थापना, संविधान संशोधन गर्न चाहियो कि भने सेनाले कु गर्न पर्यो, दुईटा अप्सन छ कि सेनाले कु गर्नु पर्यो हैन, कु गर्न पर्छ, त्यसपछि राजालाई लिएर राख्ने, राजाले र दलहरू आऊ भनेर अनि पार्टी ल को को आउँछौ आऊ भनेर अनि त्यसपछि राजाले चुनाव गर्ने। बुझ्नुभयो नि? यहाँ यो 21 गते फागुन 21 गते हाँसोको पात्र, समय नै खराब छ। 13, 12, 13 गते त चन्द्रग्रहण लाग्दैछ, त्यसपछि त उल्का ग्रह छ त्यहाँ, के के हो के के हुने, आगो बल्ने त मङ्गलको समय छ, यो देखिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि मङ्गल यो 2025 होला, त्यसपछि शनि के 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 आइरहेछ फेरि 2026 पनि कहाँ राम्रो स्थिति छ र? 2026 विश्वको कुरा गर्दैछु, योभन्दा पछि अर्को स्थिति त झन् नराम्रो देखिन्छ। किनभने अब 2026 अबका बिहेहरू पनि डिभोर्स छिटो, अहिले बिहे गर्ने भने डिभोर्स छिटो हुन्छ, बुढाले बुढी छोड्छ, बुढीले बुढो छोड्छ, कानुन मुद्दाहरू असाध्यै धेरै हुन्छन्, ठुल्ठुला नाम चलेका मान्छे जेल जान्छन्, कति त फरार भएर भागेर देश छोड्नुपर्छ। यो स्थिति मेरो बाणी पहिला पनि थियो, अहिले पनि छ, मेरो जानकारी यही नै हो। र संसदहरू बिउतिर आउँछन् आउँछन्, त्योभन्दा आउँदा आउँदा नआउँदै ठुलो फेरि आन्दोलन, फेरि एउटा एक किसिमको प्रलय, एक किसिमको हुन खोज्ने सम्भावना छ। त्योभन्दा अगाडि रोकथाम गर्नलाई सेनाले सङ्कटकाल घोषणा गरेर राजा राख्नुपर्छ छिटोभन्दा छिटो, त्यसपछि अनि यो अप्सन चाल्नुपर्छ। र राजाले पनि अब दलहरू भनेर बाटो हेर्नु हुँदैन, दल तिनै हो, तर दल बिना राजा पनि चल्नुहुन्न, कोही चल्दैन। यी सबैलाई मिलाएर लानलाई राजा नै चाहिन्छ, गुरु माता पिता सबैलाई मिलाएर लानलाई राजा नै चाहिन्छ। यहाँ अझ धेरै जान्ने भएर बाठो भएर अरू को को बोल्छ म थाहा छैन। देशमा राजा ज्ञानेन्द्र 3 चोटि राजा बन्नुहुन्छ। अप्ठ्यारो 2007 सालमा राणाहरूले यो देश भारतलाई बेच्न ठिक्क पारेका रहेछन्। राजा ज्ञानेन्द्र मामलामा बसेका 2.5 वर्षका राजाले देश बचाउन सफल हुनुभयो। उहाँले राजाले श्रीपेज लाएर राजा बनेर, त्यो पनि त्रिभुवन राजा पछाडि राजा हुनुभएको। त्रिभुवन राजा पछाडि नाति छोराको छोरा, छोरा पनि राजा नभई छोराको माइलो छोरा, जेठो पनि होइन। कस्तो भाग्य होला राजा ज्ञानेन्द्रको। 58 सालमा त्यो स्थितिमा 58 त्यो भयो, त्यसपछि उहाँ हुनुभएको छ त्यस्तो सङ्कटमा। अब 82 पनि सङ्कट, आपतकाल, जनता यता न उता, जनता धेरै मर्न सक्ने, मारिए धेरै, कहिले बाढीबाट, कहिले भूकम्पबाट, कहिले गाडी दुर्घटनाबाट, सधैँ यही हो। राजाको पालामा यति धेरै दुर्घटना हुन्थ्यो। एउटा मान्छेलाई धनगढीमा क्यान्सर भयो भन्दा हामी हाँ राम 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 भन्थ्यौँ, के क्यान्सर हो भने। आजभोलि खानाले हेर्नु, एउटा कुकुर मर्दा जिल्ला बन्द हुन्थ्यो, मैले थाहा पाएको है, कुकुर मरो अरे भन्दा राम राम भन्नु पर्थ्यो। यहाँ मान्छे काट्न थाल्यो, यता कता कुन जिल्लामा मान्छे काटी भनेर सुनिन्थ्यो। आज देशैभरि, आज ठाउँैभरि, आज टोलैभरि हरेक ठाउँमा मान्छे मारिन्छन्, जिउँदै आगो लगाइन्छन्। यही स्थितिले तपाईँको देश बन्यो, हामी बन्यौँ, हामीलाई ऊर्जा आयो, अहिले देशमा शान्ति छ, छ शान्ति, चैन छ। ल भन्नुहोस् त, अब हुँदा हुँदा प्रहरी बिटहरू कोही पनि केही पनि खाली छैन। यो बनाउन नै खरबौँले पुग्दैन, 25-30 खर्बभन्दा बढीको चाहिँ लगानी सबै घाटा भयो, त्यो कमाउन अब कति समय लाग्छ। लगभग 27 खर्ब ऋण यत्रो वर्ष लाग्यो, ऋण लाग्यो, यो विदेशी ऋण हो। हामी जनताको हातमा हामीलाई ऋण थोपार्यो कि थोपारिएन? अनि हामीले कसैलाई मार्नु अपराध गर्न मिल्छ? कसैलाई मार्नु भन्ने काहीँ लेखा छ? कुनै शास्त्रमा छ? कुनै कानुनमा छ? कसैलाई मारेर हजुरले के पाउनुभयो? तपाईँको आमा पाउनुहुन्न, तपाईँको बुवा पाउनुहुन्न। तपाईँले आमा मार्नुभयो दसैँको दिन, ल हेर्नु पापिष्ट दुष्टले, त्यसलाई जन्म कैद हुनुपर्छ कि पर्दैन? आमा मार्नेले दाजुभाइ दिदीबहिनी जो पनि मार्ने भयो नि होइन, गाउँका टोलै मार्ने भयो, टोलै सिद्ध्याएर ऊ त हिरो बन्ने भयो नि। अपराधीहरूले जन्म कैद आम माफीको सजाय दिने त्यो हुनु हुँदैन। अपराधी अपराधी नै हुन्छ, ठग ठगै हुन्छ, भ्रष्टाचार भ्रष्टाचारै हुन्छ। हिजो गरेको थिएँ अब गर्दिनँ म भनेर हुन्छ? उसले गर्छ गर्छ गर्छ, सधैँ गर्छ। पानीमाथिको ओभानो कोही पनि हुनु पर्दैन। त्यो राम्रो गोरो अनुहारको सुन्दर अनुहारमा चमकमा त्यसको बेहोरा ठिक हुँदैन। जो अनुहारको नराम्रो छ त्यसले ढाँट्दैन, झुट्दैन। ऊ एकदम राइट कुरा गर्छ, उसले रङ कुरा कहिले गर्दैन, ऊ झुट बोल्दै बोल्दैन, उसलाई झुट बोल्न आउँदै आउँदैन। तर जो राम्रो छ, जो सुन्दर छ, उसको बेहोरा त्यस्तै छ, उसको कारोबार त्यस्तै, त्यसको सोच त्यस्तै, थिङ्किङ नकारात्मक, नेगेटिभ सोच। अझ मलाई भन्छ नेगेटिभ सोच, म त नेगेटिभ सोच छुइनँ, नकारात्मक सोच छैन। मलाई त्यस्ता मान्छे बरु मेरो सम्पर्कमा कोही पनि नआओस्, म त्यो चाहने मान्छे। मलाई खालि पोजिटिभ कुरा गर्ने मान्छे आओस्, ए एकदम रमाइला कुरा गरोस् होइन। मलाई बुढाबुढी आउनुहोस्, बुढाबुढीसँग बिग्रिँदैन हामी, भर्खरकाले जिस्काउलान् जिस्केला, त्यो स्थिति आउँछ नि। यो जमाना यस्तो स्थिति आयो हेर्नुहोस् होइन, भर्खरै पानी परेर चाहिँ घाम लाग्ने स्थिति, भर्खर घाम लाग्दैछन्, यो स्थितिमा हामी छौँ।
पानी यहाँ यो ठाउँमा चाहिँ त्यत्रो ठुलो पानी पर्या पनि होइन। अब उ त्यहाँ तल हेर्दा बाढी कत्रो छ। त्यो सब नेताहरूकै कारण, तपाईँहरूकै कारण, हाम्रै कारणले हो नि। त्यस कारणले यो बुझ्नुहोला, देशको स्थिति नाजुकतर्फ छ। त्यसलाई कन्ट्रोल गर्ने सेना र राजा हो। अनि जनता एकजुट हुनुपर्छ। अनि जनता के राजाकै जिम्मा भएर हामीले केही पाउँदैनौँ भन्ने तिमीहरूलाई डाहा भएको भए म केही पनि जान्दिनँ। तर राजा त राजा सिंहासनमा राजा हो, आदेश संस्कार कानुन हुन्छ। नेता बन्ने तपाईँ नै हो त, जनताकै छोरा हो त प्रधानमन्त्री बन्ने, जनताकै छोरा हो त मन्त्री बन्ने, जनताकै छोरा मन्त्री बन्ने, जनताकै छोरा सांसद बन्ने, छोरी सांसद बन्ने, त्यही होइन र? ल हस् त, म चाहिँ देशको विषयमा तनाव भएर म सुतेको पनि छैन। तनाव चिन्ता उत्तिकै छ, पिर उत्तिकै छ। मलाई जस्तै पिर हजुरलाई पनि होला, मलाई निन्द्रा लागेको छैन, हजुरलाई पनि त्यही गाह्रो भएको छ। हस् त, म धेरै बोल्न सकिनँ। सांसदहरू बिउतिन्छन् है, जसरी पनि आउँछन् सांसद बिउतिन्छन्। यो दिउँसो यो चर्का घाममा म बसेर घरि घाम आउने घरि पानी लाग्ने भइरहेको अवस्था छ। यो मेरो भविष्यवाणी हो। मैले कहिले पोस्ट गर्छु के गर्छु थाहा छैन, समय आएपछि पोस्ट गर्छु। सबै अगाडि पनि मैले पोस्ट हिङ्सहरू तपाईँहरूलाई दिएकै छु। म यति नै भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्ते।